हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 11 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 25 तारिक आज भूमि पूजा, आषाढ कृष्ण औँसी तिथि पर्दैछन्। अमावास्या तिथि जन्मकालिक समयका आधारमा दोषयुक्त मान्छ औँसी तिथिलाई। शास्त्रले कसरी बताउँछ भने जन्मकालिक समयमा कुनै विशेष दुष्योगहरू रहेका छन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ, बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दुग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसवस्य विकारेपि प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होराशास्त्र आफै पुस्तकमा पनि छ र धर्मसिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आज जन्मिएका शिशुको दोषयुक्त जन्म रहने भएका कारणले गर्दा र सँगसँगै नेपाल सम्बत 1145 तसला गा आमै, मृगशिरा नक्षत्र, चतुष्पद योग, गण्डकरण, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु भयो भने राम्रो रहन्छ। लगभग 9वटा जति अक्षर हुन्छन्, ती 9वटा अक्षरमा त्यही एउटै मात्रै नाम राख्नुपर्छ भनेको होइन। राशि चाहिँ एउटै, नाम चाहिँ अलग, तर एउटै राशिबाट अलग नाम राखिदिनु भयो भने नारायणको नाम र बोलाउने नामका आधारमा भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण र समाजले दिने कामना एउटै ठेगानामा पर्छ। अन्यथा हामीले भन्ने गरेको तपाईँ हाम्रो नागरिकतामा एउटा नाम र पासपोर्टकोमा अर्को नाम, स्कुल कलेजमा अर्को नाम भयो भने के हालत हुन्छ। त्यस्तै यदि भगवानको आशीर्वाद रहन्छ, ग्रहका शुभ किरणले हामीलाई काम गर्छन् अथवा व्यक्तिले दिने शुभकामनाहरू, शुभयात्राहरू, शुभ जन्मदिनको शुभकामना आदि कुराहरूले काम गर्छन् जस्तो लाग्छ भने एउटै राशिबाट नाम राखिदिनु श्रेयस्कर हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ यो दशा चल्दैछ भनेर। र सँगसँगै हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। आजभन्दा 50 वर्ष पछाडि, 60 वर्ष पछाडि कुन दशा तपाईँलाई चल्छ, त्यसमा के हुन्छ अनि के गर्नुपर्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थसहित लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई राशिका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा कस्तो व्यक्तित्व, लग्नका आधारमा कस्तो व्यक्तित्व, तपाईँका कुन ग्रह कहाँ गएर बसेका छन्, त्यसले के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ, के कुरामा सावधानी अपनाउनुपर्छ, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले दिन्छौँ, बनाएर दिन्छौँ। पुस्तिका तपाईँले पाउनुहुनेछ। त्यो बृहत्तर चिनामा दोषसहित उपायको एउटा विस्तृत व्याख्यात्मक चिना हुन्छ। बृहत्तर चिनामा हामीसँग वाट्सएपमा सम्पर्क गरेर के हो, कस्तो हो, कस्तो हुन्छ यस्तो चिना भन्नुभयो भने हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ, यस्तो यस्तो किसिमको चिना हुन्छ भनेर। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान, राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईले तपाईकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला छ। भाग्योन्नतिको समय रहेको छ भने सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। भोलिको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ भने वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्।
वृष राशि,
वृष राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। आमदानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा पनि जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन गर्न सकिनेछ। आमदानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ कि भन्ने संकेत गर्दैछ बेलुकी पख। निरर्थक यात्रा गर्नुपर्ने हुन्छ अरे। लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट हुने यस्तो कुरा पनि रहेको छ बेलुकी पखको कुराकानी।
मिथुन राशि,
मिथुन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। हाड जोड्नेको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। भोलिको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम पनि हात लागि हुनेछ। तर धेरै श्रमपछि पनि अलिकति मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला। मालमत्ता पनि चोरी वा नष्ट हुने योग छ। सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ भने विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकोले विपरीत लिङ्गीहरूबाट टाढा रहनु हितकर हुनेछ भने कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला।
कन्या राशि,
कन्या राशिका लागि सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। मातापिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ।
पढाइमा अवरोध आउनेछ भने आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि सावधान रहनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर वा एसएमएस गरेर, भाइबर वाट्सएप गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईँले गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता पनि आइपर्न सक्छन्। सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजय भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग छ। धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान हुनुहोला।
धनु राशि,
धनु राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ भने घर तथा सवारी साधन जोड्ने अवसर पनि मिल्न सक्छ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्यनुरूप सफलता प्राप्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट फुर्सद मिल्नेछ। हड्डी, नसा र पेटसँग सम्बन्धित समस्या बढ्ने हुनाले खानपानमा एकदम सजगता अपनाउनुहोला। गोपनीयतामा निरन्तर चनाखो रहनु उचित हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ, सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ भने सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला। पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित रहनेछ। विचार पुर्याउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक बन्नेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 11 गते बुधबारको लागि विभिन्न जानकारीमूलक कुराहरू जोड्दैछौँ। अभिजित मुहूर्त, राम्रो समय, विशेष काम, नयाँ काम, ठुलो काम गर्ने क्रममा अभिजित मुहूर्त रहन्छन् 11:38 देखि मध्याह्न 12:34 रहन्छन्। ब्रह्म मुहूर्त विशेष राम्रो समय चाहिँ बिहानको रातिको 3:44 देखि 4:23 रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने राम्रो। राहुकाल मध्याह्न 12:06 देखि 1:50 रहन्छन्। यस अर्थमा अभिजित मुहूर्तलाई तपाईँले मान्नुहुन्छ भने बिहानको 11:38 देखि 12:06 मात्रै मान्दा राम्रो हुन्छ। त्यसको पनि बिचको मान मान्नुभयो भने झन् धेरै राम्रो हुन्छ। यमघण्टक काल भनेको बिहानको 6:55 देखि 8:38 रहन्छन्। गुलिक काल बिहानको 10:22 देखि 12:06 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला, जोगिनुहोला। सँगसँगै आज सर्वार्थ सिद्ध योग परेका छन्। 11:29 दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्, विभिन्न साहित्यहरू जुरेका हुन्छन् अनि दिशाशूलहरू विचार गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। र अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। तपाईँको मनोबल बढ्नेछ र दिमाग सृजनशील बन्नेछ। दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ यात्रामा। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। मठ मन्दिर भई दाहिने परिक्रमा गर्नुहोला। साहित्य जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता सिप सिकेर गरिने काम, कला साहित्य पुण्य कर्म, व्यापार गृह आरम्भ गर्न, धातुको काम गर्न, अध्ययन गर्न, अध्यापन गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं गोप्य जप। तपाईँ यदि कसैलाई नसुनाइकन, नदेखाइकन, मन्त्र संख्या नराखिकन कुनै पनि जप, कुनै पनि भगवानको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय वा कुनै पनि अजपा गायत्री, गायत्री मन्त्र वा हनुमान मन्त्र वा कुनै पनि मन्त्र यदि तपाईले पढ्नुहुन्छ भने तपाईको वाणीको प्रभावकारिता, बोलीको प्रभावकारिता यति धेरै हुन्छ नि। जस्तो मानौ हामी कहिलेकाहीँ कुनै कुनै गीत गुनगुनाइरहेका हुन्छौँ, हामीले चाहेर वा नचाहेर, गाएर सुनाएर अर्कालाई सुनाएको होइन, तर मनमा नै आइरहेको हुन्छ, कहीँ कतै झलक झुलुक सुनेको हुन्छ, त्यो आफै आइरहेको हुन्छ। हिँड्दा बस्दा गाउँदा हिँड्दा बोल्दा पनि भित्रभित्रै एक किसिमको गुनगुन गुनगुन भइरहेको हुन्छ त्यो गीत। जस्तै हाम्रो दिमागमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन्, कहाँ जाने, के गर्ने, के काम गर्ने, कसो गर्ने, कसरी गर्ने, योजना बनिरहेका हुन्छन्। त्यसको साटोमा यदि तपाईको दिमागमा मन्त्रहरू स्वतःस्फूर्त रूपमा आफै घुमिरहन्छ भने यसलाई अजपा भनिन्छ। जप जपै हो, जपेर प्रयत्न गरेर प्रयत्नपूर्वक माला घुमाएर बल गरेर सम्झेर यति पटक पुर्याएर भन्ने होइन। आफसे आफ अनवरत रूपमा श्वास प्रश्वास हामी बल गरेर सास ताने मैले, सास छोडे मैले भनेर बल गर्नु पर्दैन, आफसे आफ भइरहेको छ सास प्रश्वास। त्यस अर्थमा हाम्रो प्राण चलिरहेको छ। त्यस्तै मन्त्र पनि यदि तपाईँ हामीले आफसे आफ बनाउन कुनै पनि एक मन्त्र बनाउन सक्यौं यदि भने तपाईँ हामीले बोलेको एक एक कुराको अर्थ रहन्छ, एक एक कुरा मान्छेले विश्वास गर्नेछ र विश्वास गर भन्ने कुरा तपाईँ हाम्रो आफ्नो कुरा हो। मलाई विश्वास गर, म त इमान्दार मान्छे हुँ भन्ने कुरा आफ्नो कुरा हो, तर तपाईँ इमान्दार हो वा होइन भन्ने कुरा, विश्वास गर्ने कि नगर्ने भन्ने कुरा अर्काको कुरा हो, आफ्नो कुरा होइन। त्यसर्थमा विश्वस्त बनाउनका लागि, तपाईँ आफू विश्वस्त हुनका लागि, अरूले विश्वास गरून् भनेर प्रमाणित गर्नका लागि अजपा जप, प्रयत्न नगरिकन गरेको जप, नसुनाइकन म यो जप गर्दैछु, म त यति दिनदेखि गर्न थालेँ भनेर नसुनाइकन यदि कुनै विशिष्ट तरिकाले तपाईले मन्त्र ग्रहण गरेर सुनेर अनि भगवानसँग तपाईँ आराधना गर्न थाल्नुभयो, गोप्य ढङ्गमा जप गर्न थाल्नुभयो भने त्यसले वाणीको प्रभावकारितामा अकल्पनीय असोचनीय फल दिनेछ वाणीको प्रभावकारिताका आधारमा। यो गोप्य कुरा हो, प्रकृतिको अत्यन्त गोप्य कुराकानी हो। गोपनीयम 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 प्रयत्नतः भन्छ यस्तोलाई, यत्नपूर्वक गोप्य राख्नु यस्ता यस्ता चिजहरू। हामी गएको शुक्रबारदेखि बिहिबारसम्म गोप्य ढङ्गमा गरिने विशेष विशेष साधनाका बारेमा कुराकानीमा जोडिँदैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।